हेलो साथीहरू नमस्ते। तपाई अहिले हेर्दै हुनुहुन्छ ज्ञानकुञ्ज नेपाल युट्युब च्यानल। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नबिर्सनुहोला। आज दिउँसो 1 बजे सम्पन्न भएको प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा सामान्य 2081 को सेट डी मा भएका प्रश्नहरूको केही समाधान मैले सकेसम्म, मैले जानेसम्मको एकदमै स्पष्ट शुद्ध आन्सर कीहरू अथवा उत्तरहरू लिएर उपस्थित भएको छु। ढिलो नगरिकन सुरु गरौँ। प्रश्न नम्बर 1, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? यसको उत्तर अप्सन नम्बर ए जुलाई 11। प्रश्न नम्बर 2, अस्तव्यस्त अथवा यसलाई जम्बल्ड पनि भनिन्छ है। जम्बल्ड अस्तव्यस्त अङ्ग्रेजी अक्षर SOINE लाई अर्थपूर्ण शब्द बनाई त्यसको विपरीतार्थक शब्द तलका मध्ये कुन चाहिँ हो पत्ता लगाउनुहोस् भनेको छ हैन। अब यो SOINE लाई चाहिँ हामीले NOISE noise बनाउन सक्छौँ। अनि नोइज भनेको हल्ला हो भने हल्लाको उल्टो अर्थ भनेको शान्त हुन्छ। शान्त अथवा शान्ति, शान्तको भन्ने बित्तिकै अब PEACE piece, piece भनेको शान्त हो हैन। हल्लाको विपरीतार्थक शब्द के हो? शान्त हो। तसर्थ यसको उत्तर अप्सन नम्बर सी पिस हुन्छ। त्यसै गरी प्रश्न नम्बर 3 मा शास्त्रीय सम्बन्धन सिद्धान्तमा उद्दीपकको पहिचान गरेर फरक व्यवहार वा प्रतिक्रिया जनाउनलाई के भनिन्छ? यसको उत्तर विलोपन हुन्छ। त्यसै गरी प्रश्न नम्बर 4 मा शिक्षक तालिम कार्यक्रमको पहिलो चरणमा कुन कार्य गरिन्छ? यसको एन्सर सहभागीको आवश्यकता पहिचान गरिन्छ है, अप्सन नम्बर ए। प्रश्न नम्बर 5, पारिस्थितिक पद्धति इकोसिस्टमका 3 प्रमुख जैविक तत्त्वहरू अन्तर्गत के के पर्दछन्? अप्सन नम्बर डी उत्पादन, उपभोक्ता र विच्छेदक। प्रश्न नम्बर 6, परेवालाई शान्तिको प्रतीक मानिए जस्तै सेतो झण्डालाई के को प्रतीक मानिन्छ? अप्सन नम्बर ए आत्मसमर्पण। प्रश्न नम्बर 7, गर्दै सिक्दै लर्निङ बाई डुइङ सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? यसको उत्तर अप्सन नम्बर ए थर्नडाइक हो। अप्सन नम्बर 8, तल दिइएका मध्ये कुन चाहिँ डिभाइसमा कम्प्युटर बन्द सटडाउन भए पश्चात पनि डेटा मेमोरी रहिरहन्छ? यो प्रश्नको सही उत्तर हो option number B ROM, ROM ROM। प्रश्न नम्बर 9, संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्र कुन कुन हुन्? हैन, यो संयुक्त राष्ट्र सङ्घ अथवा संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रहरू चाहिँ अमेरिका, रुस, चीन, फ्रान्स र बेलायत। अब यसलाई तपाईहरुले याद गर्नुभएकै थियो होला सायदै, अरुची बेफ्रा भनेर है, अरुची बेफ्रा, अरुची बेफ्रा, अथवा तपाईहरुले आफ्नो कुनै एउटा फर्मुला लगाएर याद गर्नुभएकै थियो होला। त्यसै गरी प्रश्न नम्बर 10, पेम्बा भन्दा पासाङ कान्छा छन् र नोर्गे भन्दा पेम्बा कान्छा छन्, हैन, पेम्बा भन्दा पासाङ कान्छा छन् र नोर्गे भन्दा पेम्बा कान्छा छन् भने निम्नलिखित कथनहरूमा सबैभन्दा उपयुक्त कथन कुन हो भनेको छ। अब यसको अप्सन नम्बर बी चाहिँ सही उत्तर हो, पासाङभन्दा नोर्गे जेठा छन्, हैन। यो कुरा हामीले लजिकल्ली रूपमा बुझ्नु पर्यो। त्यसै गरी 11 नम्बरको प्रश्नमा संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक र सांस्कृतिक सङ्गठन युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही आन्सर हो प्रश्न नम्बर 1, यसको सही उत्तर नम्बर डी पेरिस, फ्रान्स अथवा फ्रान्सको पेरिसमा रहेको छ। प्रश्न नम्बर 12, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थीहरूको एकीकृत अभिलेख राख्न कुन सफ्टवेयर एप्लिकेसन सिकाई विकास गरेको छ? अब यो त थाहा भइहाल्यो, IEMIS हैन। हामीले IEMIS मा नै यो तथ्यहरू सबै राख्ने गरेका छौँ। त्यसै गरी प्रश्न नम्बर 13 को शिक्षक निर्देशिकाको मुख्य प्रयोजन के हो? प्रश्न नम्बर 13 को उत्तर चाहिँ अप्सन नम्बर बी सिकाइ कार्यकलाप निर्धारण। प्रश्न number 14, if HOUSE house is coded as 50214 and lemon is coded as 34706, then how is हेलेन कोडेड भनेको छ। अब यसको अप्सन नम्बर डी हो। त्यसै गरी प्रश्न नम्बर 15, समाज सापेक्ष पाठ्यक्रमले समाजको आकांक्षा पुरा गर्न सक्दछ, यो भनाइले पाठ्यक्रमको कुन पक्षमा जोड दिन्छ? सान्दर्भिकता, अप्सन नम्बर ए सान्दर्भिकता। प्रश्न नम्बर 16 अथवा 16मा सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ? यसको सही आन्सर हो अप्सन नम्बर डी भूमध्य रेखा। प्रश्न नम्बर 17, नेपाल सरकारबाट आगामी आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य मार्फत घोषित गण्डकी आर्थिक त्रिभुज परियोजनाले कुन कुन स्थानलाई समेट्दछ? यसको अप्सन नम्बर डी भरतपुर, बुटवल र पोखरा हो। 18 नम्बरको प्रश्नमा दिइएको अनुक्रममा यो खाली ठाउँमा कति हुन्छ भनेको छ। अब 15, 13, 10 पछि 6 हुन्छ अनि 1 हुन्छ, अथवा पहिलो पटक 3ले 2ले घट्यो अनि 3ले अनि 4ले हैन अनि 5ले घटेको हो। खासमा यो सिरिजको क्वेसन हो, सिक्वेन्सेस सिरिजको क्वेसन यो आएको हो। प्रश्न नम्बर 18 को उत्तर चाहिँ अप्सन नम्बर बी 6। प्रश्न नम्बर 19मा 1 डिग्री देशान्तर बराबर कति मिनट समयको फरक पर्दछ? यो अप्सन नम्बर सी 4 मिनट। 20 नम्बरको प्रश्न, विद्यार्थीले कक्षा पूर्व दिइएको शिक्षण सामग्री अध्ययन गरी कक्षा अनलाइन समेतमा शिक्षकसँग अन्तर्क्रिया गर्ने अवधारणालाई के भनिन्छ? यसलाई चाहिँ हामीले option number B flipped classroom भन्छौँ है। अप्सन नम्बर बी चाहिँ यसको सही आन्सर हो। प्रश्न नम्बर 21, नेपाल सरकारले नेपालको चुच्चे नक्सालाई कुन नोटमा समावेश गर्ने निर्णय गरेको छ? अप्सन नम्बर सी रु 100 अथवा रु 100। प्रश्न नम्बर 22, पाठ्यक्रममा विषयवस्तुको पर्याप्ततालाई तलका मध्ये कुन तत्त्व अन्तर्गत सम्बोधन गरिन्छ? अप्सन नम्बर ए क्षेत्र र क्रम हो यो। नयाँ संसार अथवा 23 नम्बरको प्रश्न, नयाँ संसार उपनामले चिनिने महादेश कुन हो? अप्सन नम्बर ए उत्तर अमेरिका। प्रश्न नम्बर 24मा डिजिटल शिक्षण सिकाइमा LMS भन्नाले के बुझिन्छ? यसको सही एन्सर हो option number C learning management system. 25 नम्बरको प्रश्न, विद्यालय शिक्षाको व्यवस्थापनका लागि विक्रम सम्वत 2056 साल जेठ 9 गते नेपालमा तलका मध्ये कुन निकाय स्थापना गरिएको थियो? यसको अप्सन नम्बर डी शिक्षा विभाग। 26औं नम्बरको प्रश्न, शिक्षण सिकाइ प्रणालीमा अज्ञातबाट ज्ञाततिर, विशिष्टबाट सामान्यतिर र ठोसबाट भावात्मकतातिर जोड दिने विधि तलका मध्ये कुन हो? अप्सन नम्बर बी आगमन विधि अथवा इन्डक्टिभ मेथड। प्रश्न नम्बर 27, अपी हिमाल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर दार्चुला, अप्सन नम्बर बी दार्चुला। प्रश्न नम्बर 28मा सामाजिक सञ्जालमा अपरिचित व्यक्तिको प्रोफाइल विस्तृतमा हेर्नुलाई के भनिन्छ? यो चाहिँ अब आइसिटीबाट आएको क्वेसन। सामाजिक सञ्जालमा अपरिचित व्यक्तिको प्रोफाइल विस्तृतमा हेर्नुलाई स्टकिङ भनिन्छ। अप्सन नम्बर डीमा छ यो उत्तर स्टकिङ। 29औं नम्बरको प्रश्न, कुन अर्थमा शिक्षालाई जीवन पर्यन्त चलिरहने प्रक्रियाका रूपमा लिइन्छ? यो अप्सन नम्बर सी व्यापक अर्थ। 30औं नम्बरको प्रश्न, आँखाले पढ्न नसक्ने विद्यार्थीहरूका लागि सुनेर बुझ्नका लागि कुन प्रकारको साधन सबैभन्दा बढी उपयुक्त हुन्छ? यसको उत्तर अप्सन नम्बर सी रेडियो हैन। आँखाले पढ्न नसक्ने विद्यार्थीहरूका लागि चाहिँ यो श्रव्य सामग्री चाहिँ एकदमै महत्त्वपूर्ण साधनको रूपमा रहने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 31 नम्बरमा चाहिँ कुन ताललाई महेन्द्र ताल भनेर पनि चिनिन्छ? यसलाई हामी प्रश्न नम्बर अप्सन नम्बर सी रारा ताल अथवा रारा ताललाई चाहिँ महेन्द्र ताल भनेर पनि चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 32, कसैलाई पनि निजको इच्छा विरुद्धमा काममा लगाउन पाइने छैन। नेपालको संविधानको यो कुन प्रावधान कुन मौलिक हक अन्तर्गत राखिएको छ? अथवा यो कसैलाई पनि निजको इच्छा विरुद्धमा काममा लगाउन पाइने छैन भन्ने कुन मौलिक हक अन्तर्गत पर्दछ? नेपालको संविधान अनुसार यो शोषण विरुद्धको हक है, यो संविधानबाट आएको क्वेसन हो। यसको सही उत्तर अप्सन नम्बर सी शोषण विरुद्धको हक। 33औं नम्बरको प्रश्न, शिक्षण सिकाइका सन्दर्भमा शिक्षा मनोविज्ञानको प्रयोग तलका मध्ये कुन पक्षबाट सुरु हुन्छ? उत्तर नम्बर चाहिँ ए हो अथवा अप्सन नम्बर ए सिकारुको पहिचान हैन, सिकारुको पहिचान सही उत्तर हो। 34औं नम्बरको प्रश्न, तलका मध्ये कुन प्रयोजनका लागि सामान्यतः निर्माणात्मक मूल्याङ्कन गरिँदैन? निर्माणात्मक मूल्याङ्कन कुन प्रयोजनको लागि गरिँदैन भनेको छ। अब यसको सही उत्तर हो अप्सन नम्बर डी, शिक्षण सिकाइ विधि परिवर्तन गर्न। शिक्षण सिकाइ विधि परिवर्तन गर्न चाहिँ निर्माणात्मक मूल्याङ्कन गरिँदैन। अथवा अब यसरी हामीले बुझ्नु पर्यो, निर्माणात्मक मूल्याङ्कन चाहिँ प्रगतिको निरन्तर लेखाजोखा गर्न चाहियो, सिकारुको औसत कमजोरी पहिल्याउन चाहियो, सिकारुका कमजोरी सुधार गर्न चाहियो, तर शिक्षण सिकाइ विधि परिवर्तन गर्न चाहिँ निर्माणात्मक मूल्याङ्कन आवश्यक छैन। 35औं नम्बरको प्रश्न, नेपालको भाषा संस्कृति र रीतिरिवाजको आधारशिलाको रूपमा चिनिने सिन्जा सभ्यताको विकास भएको सिन्जा उपत्यका कुन जिल्लामा पर्दछ? यो त सबैले मिलाउनु भयो नै होला, अप्सन नम्बर सी जुम्ला। 36औं नम्बरको प्रश्न, विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिई नेपालमा विद्यालय खोल्नका लागि कुन निकायमा निवेदन दिनुपर्छ? यसको लागि अप्सन नम्बर डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा नै निवेदन दिनुपर्छ। 37औं नम्बरको प्रश्न, बाल मनोविज्ञानको अध्ययनका सन्दर्भमा तलको कुन पक्ष मानव वृद्धिसँग सम्बन्धित छ? अप्सन नम्बर ए व्यवस्थित तथा समानुपातिक परिवर्तन चाहिँ 37औं नम्बरको सही उत्तर हो। 38औं नम्बरको प्रश्न, आधारभूत तहको कक्षा 3 मा गणित विषयको मूल्याङ्कन अन्तर्गत सहपाठी मूल्याङ्कन गर्दा कुन साधन प्रयोग गर्नुपर्छ? अप्सन नम्बर सी अवलोकन। अप्सन नम्बर सी चाहिँ सही उत्तर आयो। 39औं प्रश्न, नेपालको लिम्बू जातिले गाउने गीत तलका मध्ये कुन हो? पालम गीत अथवा अप्सन नम्बर ए पालम गीत हैन, पालम गीत। 40औं नम्बरको प्रश्न, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी कसको हो? यसको सही उत्तर अप्सन नम्बर सी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापक अथवा विवेश अध्यक्ष र हेड सरले चाहिँ यो विद्यालयको लेखा परीक्षण गराउने प्रचलन नियमावली अनुसार रहेको छ। त्यसै गरी 41औं प्रश्न, मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा कसले व्याख्या गरेका हुन्? यसको अप्सन नम्बर बी चाहिँ सही उत्तर हो, डेमोक्रिटस हैन। डेमोक्रिटस चाहिँ मनोविज्ञानलाई आत्माको विज्ञानका रूपमा व्याख्या गर्ने शिक्षाविद हुन् अथवा मनोविज्ञानविद मनोविज्ञ हुन्। 42औं नम्बरको प्रश्न, कक्षा कोठा व्यवस्थापनको अवधारणाभित्र तलका मध्ये कुन प्रयोजनका लागि कक्षा कोठा व्यवस्थापन गर्नु पर्दैन? यसको सही उत्तर अप्सन नम्बर डी गृह कार्य तथा परियोजना कार्य सम्पन्न गराउन आवश्यक छैन। प्रश्न नम्बर 43, नेपालमा सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानुको मूलभूत कारण के रहेको छ? अप्सन नम्बर डी आन्तरिक स्रोत परिचालनमा सुधार हुन नसक्नु। 44औं नम्बरको प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगले कार्यक्षमताको आधारमा बढुवाका लागि सम्बन्धित विषयमा अनुसन्धान गरे बापत अधिकतम कति अङ्क दिन सकिने व्यवस्था छ? अप्सन नम्बर डी 5 अङ्क। कक्षा कोठामा सिकाइको 45औं प्रश्न, कक्षा कोठामा सिकाइको सहज स्थानान्तरण भयो भने त्यहाँ कुन तत्त्वले प्रभाव पारेको हुन्छ? अप्सन नम्बर सी विषयवस्तुको चाहिँ सङ्गठनले। 46औं प्रश्न, कक्षा 1 मा पढ्ने कुनै विद्यार्थीले नेपाली भाषामा कानभन्दा शरीरको अङ्ग भन्ने नबुझी अर्कै धारणा बनाए भने तिनलाई सही धारणा दिने गरी सिकाइ व्यवस्थापन गर्न शिक्षकले के प्रयोग गर्नुपर्छ? अप्सन नम्बर ए चित्र र शब्द हैन, चित्र र शब्द प्रयोग गरियो भने एकदमै व्यवस्थापन गर्न सजिलो हुन्छ अथवा यो चित्र र शब्दबाट चाहिँ विद्यार्थीले कानभन्दा शरीरको अङ्ग भन्दा चाहिँ बुझेनन् भने यो चित्र र शब्द प्रयोग गर्नु पर्यो। 47औं प्रश्न, नेपालको कुन कुन ठाउँलाई क्रमशः बर्थिङ हब र वेडिङ हबको रूपमा प्रवर्धन गर्ने विषय आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा उल्लेख भएको छ? यसको अप्सन नम्बर ए चाहिँ सही उत्तर हो, लुम्बिनी र जनकपुर। 48औं प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरेको नयाँ प्रकारको विद्यालय तलका मध्ये कुन चाहिँ हो? अप्सन नम्बर बी सहकारी विद्यालय चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरेको नयाँ प्रकारको विद्यालय हो। 49, शिक्षकले तलका मध्ये कुन उपाय प्रयोग गरेर विद्यार्थीमा उत्प्रेरणा जगाउन सक्छन्? यसको उत्तर अप्सन नम्बर ए कामको परिणामबारे जानकारी दिएर। र आजको प्रश्नको अन्तिम 50औं प्रश्न रहेको छ, कक्षा शिक्षणमा कुनै एकजना समस्यामूलक विद्यार्थीको बारेमा गुणात्मक तथ्य प्रमाण खोजेर गहन अध्ययन गरी उसको सिकाइ सुधारका लागि कक्षा कोठामा नयाँ शिक्षण कला प्रयोग गरिने शैक्षिक अनुसन्धान कस्तो प्रकारको अनुसन्धान हो? अप्सन नम्बर बी घटना अध्ययन अथवा केस स्टडी पनि भन्छौँ हामी। ओके, परीक्षा समग्रमा तपाईहरुको राम्रै भयो होला भन्ने अपेक्षा लिएका छौँ हामीले। अब तपाईहरु धेरै चिन्ता नगर्नुहोस्। पहिलो पेपरमा अथवा यो पहिलो पेपरमा त्यति धेरै मिलाइरहनुपर्छ भन्ने पनि हुँदैन। सकेसम्म त धेरै नै मिलाएको राम्रो हो हैन, तर जस्ट पास अथवा 25 काटकुट गरेर मात्रै 25 बसे पनि तपाईहरुको दोस्रो पत्र राम्रो भयो भने नाम निस्किने सम्भावना अथवा चान्सेस अत्यधिक रहन्छ। मेरो मिल्दै मिलेन अथवा 35वटा 40वटा हैन 30 कटेन भन्नेतिर तपाईँ लाग्दै नलाग्नु होला। तपाईले कम्तीमा 25वटा चाहिँ माइनस अथवा काटकुट गरेर 25वटा बस्यो भने तपाईको नाम कन्फर्मै आउँछ। तर के शर्त छ भने दोस्रो पेपर चाहिँ तपाईले एकदमै राम्रो गर्नु पर्यो। दोस्रो पेपरमा चाहिँ अरू साथीहरूलाई पनि, अरू कम्पिटिटर्सलाई पनि टप्नु पर्यो अनि तपाईहरुको परीक्षा राम्रो नै हुन्छ अथवा तपाईको नाम सबै क्लस्टरमा खुल्लामा पनि आउँछ, अरू सबैमा आउँछ भन्ने तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। र तपाईहरुको परीक्षा समग्रमा जे जस्तो भए पनि नतिजा एकदमै राम्रो होस्। यो पटकको आयोगमा तपाईको नाम सिफारिस भएको देख्न पाइयोस्। सबै सर म्यामहरूलाई शुभकामना छ। धेरैजना सर म्यामहरू कार्यरत पनि हुनुहुन्छ होला है, कार्यरत नहुनुभएका कोही फ्रेस साथीहरू पनि हुनुहुन्छ होला। तपाईहरू सम्पूर्णलाई एकमुष्टमा शुभकामना। तपाईहरूको प्रथम पत्रको नतिजा चाँडै नै आउनेछ र दोस्रो पत्र पनि अब तयारी गर्न तपाईहरू एकदमै उत्सुकताका साथ लाग्नुहोस्। दोस्रो पत्र पनि राम्रो होस् र अन्तर्वार्तामा त झनै राम्रो भइ नै हाल्नेछ र शुभकामना दिन चाहन्छु। यो पटकको आयोगमा चाहिँ तपाईको नाम पक्कै पनि तपाईको मेहनतका कारणले सिफारिसको लिस्टमा एकदमै आउने प्रतिबद्धता अथवा शुभकामना हैन, राम्रो होस् भन्ने शुभेच्छाका साथ म तपाईहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। Thank you so much.